त्यसो त दलभित्र मूल नेतृत्वको छायामा रहेर उनीहरूकै पछि पछि हिँडिरहेको विद्यार्थी नेताहरूलाई आरोप समेत लाग्ने गरेको छ।
होला, केही हाम्रा केही कमी कमजोरी होला।
विद्यार्थी शिक्षामा सुधार भन्दा पनि तपाईँहरू कस्तो भइदियो भने दलीय राजनीतिमा केन्द्रित भए भन्ने खालको पनि आरोप लाग्छ।
राम्रो भएको भन्दा पनि नराम्रो भएको भन्ने प्रचार प्रचार दुष्प्रचार गर्ने बढी छन्।
विद्यार्थीहरू खोला तर्न प्रयोग गरिएका लट्ठी जस्तै फालिने गरिन्छन्।
पार्टी यो नेकपा एमाले अझ पनि त्यो ठाउँमा कमजोर छैन।
जस्तो तपाईँहरूको पार्टीकै नेताप्रति तपाईँले केपी शर्मा ओलीको नाम लिनुभयो, केपी शर्मा ओलीकै विरुद्धमा पनि युवाहरू खनिएको देखियो। नमस्कार, मेरो नाम हो भरत रिमाल। तपाईँहरू अहिले हामीलाई त्रिवेणी मिडियाको सम्पूर्ण सामाजिक सञ्जालबाट एकसाथ हेरिरहनु भएको छ। हामी विभिन्न निकायमा जान्छौँ, विभिन्न निकायका व्यक्तिहरूसँग छलफल, बहस र कुराकानी गर्ने गर्छौँ। आज हामी यसै सन्दर्भमा विद्यार्थीका मुद्दाहरू उठाउने गर्छौँ। विद्यार्थीहरू, विद्यार्थी नेताहरू विद्यार्थीको लागि राजनीति मात्रै होइन, विद्यार्थीको शिक्षा सुधार पनि गर्नुपर्छ भन्ने हाम्रो एकमात्र माग हो। आज यसै सन्दर्भमा अनेरास्ववियु केन्द्रीय सचिवालय सदस्य तथा सिटिबिटी राष्ट्रिय कमिटीका अध्यक्ष विशाल खड्का हामीसँग कुराकानीको लागि हुनुहुन्छ। स्वागत छ कार्यक्रममा।
धन्यवाद, सबैलाई नमस्ते। त्रिवेणी मिडियालाई पनि धेरै धेरै धन्यवाद छ।
आराम हुनुहुन्छ अरू?
ठिक छ हजुर।
पछिल्लो समय के गर्दै बिताइराख्नु भएको छ?
पछिल्लो समय भन्नुपर्दा विद्यार्थीसँग जोडिएका हरेक एजेन्डाहरूसँग र विद्यार्थीसँग प्रत्यक्ष रूपमा गएर विद्यार्थीका चासो गुनासोलाई मध्यनजर गर्दै विद्यार्थीसँगै विद्यार्थी राजनीतिहरूलाई अगाडि बढाउँदैछु।
म तपाईँलाई सुरुमै पहिलो प्रश्न गर्न चाहन्छु। हामीले विद्यार्थी राजनीतिलाई मूलधारको राजनीतिको एउटा नर्सरी भन्ने पनि गरेका छौँ। उसो त तपाईँ विद्यार्थी नेता पनि हुनुहुन्छ, सिटिबिटी राष्ट्रिय कमिटीको अध्यक्ष पनि हुनुहुन्छ। यो विद्यार्थी राजनीति के को लागि भनेर मैले तपाईँलाई प्रश्न गरिरहँदा तपाईँको जवाब के हुन्छ यसमा?
विद्यार्थी राजनीति भनेको तपाईँले प्रश्न गर्नुभयो, त्यसको लागि धन्यवाद छ। विद्यार्थी राजनीति भनेको विशुद्ध विद्यार्थीका पक्षमा, विद्यार्थीका सदैव विद्यार्थीले अधिकार पाउनुपर्छ, विद्यार्थी शिक्षाबाट वञ्चित हुनु हुँदैन र विद्यार्थीले भएका विद्यार्थीमाथि भएका अनैतिक क्रियाकलापका विरुद्ध सदैव सङ्गठन यो बलियो हुनुपर्छ। त्यो सङ्गठनमा पनि सबैभन्दा बलियो सङ्गठन अनेरास्ववियु बलियो हुनुपर्छ भन्ने मात्र मेरो धारणा
हो। के छ अनेरास्ववियुले चाहिँ विद्यार्थीको हकहितको लागि चाहिँ के कस्ता कार्यक्रमहरू गरेको छ, आगामी दिनमा चाहिँ के लक्ष्य राखेको छ अनेरास्ववियुले चाहिँ विद्यार्थीको मुद्दा कसरी उठाइराखेको छ?
तपाईँहरूलाई मैले भन्नै पर्छ, आज अनेरास्ववियुले सदैव विद्यार्थीको पक्षमा बोल्ने। आज हेर्नुहुन्छ भने यो अनेरास्ववियु सङ्गठन सबैभन्दा बलियो सङ्गठन, त्यो सङ्गठनमा पनि आज अनेरास्ववियुले आज आएर कलेजमा तालारहित बनाउनुपर्छ, कलेजभित्र राजनीति गर्नुपर्छ तर विशुद्ध राजनीति गर्नुपर्छ, सधैँ विद्यार्थीका पक्षमा बोल्नुपर्छ भनेर जुन किसिमका मुद्दाहरू उठायो, आज हेर्नुहोस् अनेरास्ववियु रचनात्मक ढङ्गले अगाडि बढिरहेको छ। हामीले आज विद्यार्थीलाई कसरी हुन्छ शैक्षिक बहसमा अगाडि बढाउनुपर्छ भनेर यही अनेरास्ववियु लाग्यो। यो अनेरास्ववियु अरू सङ्गठनभन्दा फरक ढङ्गको अनेरास्ववियु हो र यो फरक भनिरहँदाखेरि तपाईँले मैले भन्नै पर्छ, आज यो अनेरास्ववियुले हरेक विद्यार्थीका क्लास क्लास कमिटीमा गएर हरेक विद्यार्थीलाई आफ्ना समस्याहरू के छन् भनेर विशुद्ध रूपमा उसले आफ्ना समस्याहरू राखेर अनेरास्ववियुले यसका उजागर गर्नुपर्छ भनेर यो केन्द्रीय कमिटीले पनि राख्दै गरेको छ। अब आउने नयाँ निर्वाचित टिम एउटा जोस जागरका साथ नयाँ निर्वाचित टिम आउनुभएको छ, त्यो नयाँ निर्वाचित टिमले अब अनेरास्ववियुलाई नयाँ ढङ्गले लैजानुहुन्छ भन्ने मैले पुरा आशा राखेको छु। म त्यही किसिमले यो जिम्मेदार, यो केन्द्रीय कमिटीको जिम्मेवार व्यक्ति भएको नाताले मैले के भन्न चाहन्छु भने तपाईँलाई होला केही हाम्रा केही कमी कमजोरी होला, तर आज ती कमी कमजोरीहरूलाई पनि हामीले पछाडि पार्दै अबका राजनीति ढङ्ग, अब नयाँ राजनीति ढङ्गले, अबका नयाँ राजनीति ढङ्ग कसरी अगाडि लाग्ने र विद्यार्थीलाई कसरी हुन्छ नयाँ शिक्षामा प्लज राख्ने भन्ने विशुद्ध रूपमा यो अनेरास्ववियुले लाग्नेछ भन्ने मैले यो तपाईँलाई भन्न चाहन्छु।
अहिले यो पछिल्लो समय विद्यार्थी सङ्गठनहरू विद्यार्थी शिक्षामा सुधार भन्दा पनि तपाईँहरू कस्तो भइदियो भने दलीय राजनीतिमा केन्द्रित भए भन्ने खालको पनि आरोप लाग्छ। के भन्नुहुन्छ यो विषयमा चाहिँ, कसरी खण्डन गर्नुहुन्छ यसलाई?
यो तपाईँले प्रश्न गर्नुभयो त्यसका लागि हार्दिक धन्यवाद भन्न चाहन्छु। केही प्रतिगामी तत्त्वहरू पनि छन्, राम्रो भएको भन्दा पनि नराम्रो भएको भन्ने प्रचार प्रचार दुष्प्रचार गर्ने बढी छन्। आज तपाईँका मिडिया मार्फत मैले भन्न चाहन्छु, यो देशमा 72 सालको भूकम्पपछि हामीले प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री त्यतिखेर केपी शर्मा ओली हुनुहुन्थ्यो, उहाँले 72 सालको भूकम्पमा जसरी नाकाबन्दी भयो त्यसका विरुद्धमा लडेर नेपाली जनतालाई आफू यो राष्ट्रको नायक हुँ, यो सङ्गठनप्रति आफ्नो माया छ, यो देशप्रति मलाई माया छ भनेर जुन किसिमको आफ्नो सराहनीय काम देखाउनु भयो, तपाईँलाई भन्नुपर्छ त्यतिखेर हाहाकुल, यही काठमाडौँभित्र पनि हाहाकुल भएको अवस्था थियो। ती जनमानसहरूमा आज भोलि हामीले ग्यास नपाएर खान पाउँदैनौँ कि भोक भोकै मर्छु भन्ने जुन के अरे अवस्था थियो। तर पनि यो नाकाबन्दीका विरुद्ध हाम्रो सङ्गठनका अध्यक्ष, हाम्रो पार्टीका अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले जुन किसिमको दृढता सङ्कल्पका साथ अगाडि उभिनुभयो, तपाईँलाई भन्नुपर्छ आज प्रतिगामी तत्त्वहरूले त्यस्ता नकारात्मक टिप्पणीहरू गर्ने गर्छन्, तर ती प्रतिगामी तत्त्वहरूलाई मैले भन्न चाहन्छु, तपाईँहरूका ती प्रतिगामी तत्त्वहरूका विरुद्धमा यो अनेरास्ववियु सङ्गठन पनि सदैव र पार्टीका केही साथीहरूले पनि होलान्, केही तिलमबाजी गर्न सक्ने होलान्, तर हामीले भन्न चाहन्छु हामी अनेरास्ववियु यो सङ्गठन यो पार्टी बचाउनका निम्ति, प्रतिगामी तत्त्वहरूका लड्नका निम्ति सदैव हामी यो देशका निम्ति, यो मरुभूमिका निम्ति, यो माटोका निम्ति सधैँ लड्नेछौँ र यो लडिरहँदाखेरि यो पार्टीले जीवन्त रूपमा सदैव यो देशको रक्षा, यो देशको स्वाधीनता, यो स्वाभिमानता र सधैँ यो देशको पक्षमा उभिनेछ भन्ने म तपाईँलाई दृढ सङ्कल्प गर्न चाहन्छु।
जस्तो यो विद्यार्थी सङ्गठन अहिले पार्टी विद्यार्थी सङ्गठनप्रति जुन विद्यार्थीहरू वा युवाहरूको चाहिँ जस्तो वितृष्णा बढेको बेला तपाईँहरू युवा सङ्गठनले जुन विद्यार्थी सङ्गठन छ नि, विद्यार्थी सङ्गठनले के गरेको भए त्यो खालको चाहिँ जुन वितृष्णा बढ्ने खालको चाहिँ क्रियाकलाप अलिक कम हुन्थ्यो। अहिले तपाईँहरू जस्तो तपाईँहरूको पार्टीकै नेताप्रति तपाईँले केपी शर्मा ओलीको नाम लिनुभयो, केपी शर्मा ओलीकै विरुद्धमा पनि युवाहरू खनिएको देखियो। जुन खालको त्यो वितृष्णा बढेको बेला चाहिँ युवा सङ्गठन जस्तो विद्यार्थीहरूले चाहिँ तपाईँ विद्यार्थी नेताहरूले चाहिँ युवा विद्यार्थीहरूको लागि चाहिँ के गरेको भए चाहिँ यो वितृष्णालाई अलिकति घटाउन सकिन्थ्यो जस्तो लाग्छ तपाईँलाई? तपाईँ एउटा आफै पनि युवा विद्यार्थी नेता हो।
तपाईँले त्यसलाई वितृष्णा भन्नुभयो, मैले त्यसलाई भन्न चाहन्छु त्यो वितृष्णा पलाएको होइन। किन होइन भन्दै गर्दा एउटा पार्टी हो, पार्टीको मूलधारमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, अहिले पार्टी अध्यक्ष हुनुहुन्छ। त्यस्ता तत्त्वहरू केही व्यक्तिहरूले आफ्ना व्यक्तिगत स्वार्थका निम्ति, केही आफ्ना व्यक्तिगत स्वार्थ पुरा भएको नभएको भरमा आज पार्टीमाथि लक्षित हुने, आज जुन किसिमले वितृष्णा पलाएको छ भन्नुभयो, त्यो वितृष्णा पलाएको खण्डमा आज पार्टीप्रति खेद प्रकट गर्नु उहाँको जायज कुरा हो। किन भन्दाखेरि जबसम्म आफू हुन्छु, जबसम्म बन्छु, विद्यार्थी हेर्नुहुन्छ भने हरेक ठाउँमा अनेरास्ववियु हेर्नुहुन्छ भने आज विद्यार्थी महोत्सव भयो, हामीले रचनात्मक काम गरौँ। त्यतिखेर विद्यार्थी महोत्सव हुँदै गर्दाखेरि भृकुटी मण्डलमा लाखौँ विद्यार्थीहरूको महोत्सवमा आउँदै गर्दाखेरि आफ्ना भएका कला आफूले पाएन, केही चिज आफूले पाउन नपाएको खण्डमा अब यो पार्टी आउनुपर्छ भनेर जुन प्रतिगामी तत्त्वहरूका बीच लगान भएको छ, यो युवामा वितृष्णा होइन, केही मान्छेहरूको यो प्रतिगामी तत्त्वहरूको षड्यन्त्र हो भन्न चाहन्छु म तपाईँलाई।
एउटा तपाईँहरूमाथि एउटा प्रश्न उठ्ने गरेको छ, कमिटीको अध्यक्ष पनि हुनुहुन्छ, जुन तपाईँको प्राविधिक धारतर्फ विद्यार्थीहरूले चाहिँ जुन नर्सिङ पढ्ने चाहना राख्नुभयो तर सिटिबिटीले यसको व्यवस्थापन गर्न सकेन कि यो जनगुनासो धेरै आइराखेको छ। तपाईँहरू त्यो राष्ट्रिय कमिटीको अध्यक्ष हुँदै गर्दा तपाईँले यो माथि चाहिँ किन कदम चाल्नु भएन?
हो, राम्रो प्रश्न उठाउनु भयो, त्यसको लागि हार्दिक धन्यवाद भन्न चाहन्छु। म सिटिभिटी सेक्टरमा लामो समयदेखि यही सिटिभिटी सेक्टरमा राजनीति गरेँ। 3 वर्ष सिटिभिटी राष्ट्रिय भ्यालीको अध्यक्ष भइरहँदाखेरि त्यस जिल्ला अध्यक्ष पनि भए, त्यसपछि जिल्ला अध्यक्षबाट राष्ट्रिय कमिटी अध्यक्ष भइरहँदाखेरि मैले देखेको त्यहाँका सही समस्याहरू के छ, गलत के हो भन्ने कुरा मैले प्रष्ट रूपमा बुझेँ। जब मैले बुझेँ सिटिभिटी 65-66तिर विशुद्ध रूपमा एउटा विश्वविद्यालयबाट चलिरहेको थियो। त्यसपछि गोविन्द केसीको आन्दोलनपछि यो सिटिभिटी चिकित्सा आयोगतिर गयो। जब चिकित्सा आयोगले यसलाई हस्तक्षेप गर्न थाल्यो केही पोचका भरमा, आज हामीले पनि बारम्बार यो अनेरास्ववियुले के भनेको छ भने यो पढ्न पाउने प्राविधिक शिक्षा पढ्न पाउने विद्यार्थीहरूले विशुद्ध रूपमा यो सिटिभिटी पढ्न पाउने विद्यार्थीहरूले विशुद्ध रूपमा यसको देशको अर्थतन्त्र यही देशमा के अरे सञ्चित गर्नुपर्छ भनेर हामी बारम्बार लाग्यौँ। तर केही त्यस्ता केही गैर जिम्मेवारी ढङ्गका निर्णय गर्ने र हामीले बारम्बार पनि ज्ञापन पत्र बुझाउँ। मेरै पालामा पनि मैले दुई चारवटा ज्ञापन पत्र बुझाइरहँदाखेरि फी बढ्ने कुराहरूदेखि लिएर त्यहाँ भएका हरेक अनैतिक क्रियाकलापहरू आज क्याम्पसमा पनि नर्सिङको विषयमा तपाईँले उठाइहाल्नुभयो, मैले यसलाई प्रश्न पार्न चाहन्छु। जब चिकित्सा शिक्षा आयोग सिटिभिटीमा आफ्नो हस्तक्षेप गर्न थाल्यो, जब गोविन्द केसीको आन्दोलनले यो हस्तक्षेप भयो त्यसपछि चिकित्सा आयोग आफ्नो बलमा नचलेर चिकित्सा आयोगको बलमा चल्न थाल्यो। तपाईँहरूले देख्नुभएको छ आज चिकित्सा आयोगले आफ्नो बल बुद्धिले भ्याएसम्म को आफूसँग खोज्न भएको छ। आज हेर्नुहुन्छ भने तपाईँ दूर दराज हामीले के भनेका छौँ भने हामी कमसेकम सिटिभिटीका आङ्किक कलेजलाई नर्सिङ कलेज दिनुहोस् न त भनेर हामीले बारम्बार भनिरहँदाखेरि पनि तर त्यहाँका चिकित्सा आयोगका केही पदाधिकारीहरूले आज त्यो ढङ्गले होइन कि आज केही पैसा भएको प्रमुख भएको भरमा नर्सिङ कलेजहरू एप्लिकेसन दिन खोजिरहेको छ। त्यसका विरुद्धमा हामीले बारम्बार भनिरहँदाखेरि पनि तर यहाँ नसुनिएको गुनासो आउँदाखेरि पनि तपाईँहरूले गुनासो सुन्नुभयो, तर हामीले भनेका के छौँ भने प्राविधिक शिक्षाका विद्यार्थीहरू नर्सिङहरूलाई अझ प्राविधिक सबैभन्दा त बढी हामीले के भनेका छौँ नर्सिङ कलेज खोलिनुपर्छ। कहाँ खोलिनुपर्छ भन्दाखेरि जहाँ पहुँच छैन, जहाँ प्राविधिक शिक्षा पढ्न चाहन्छु भन्नुहुन्छ, जहाँ प्राविधिक शिक्षा म अझै पनि हासिल गरेर त्यही सेक्टरमा म दूर दराजमा गएर आज उपचार गर्छु भन्ने हुनुहुन्छ, त्यसका निम्ति भए पनि कमसेकम नर्सिङ कलेज त पर्याप्त रूपमा खोल्नुहोस् भनेर हामीले बारम्बार लागिरहेको।
सम्भावना कतिको छ? नर्सिङ पढ्न पाउँछन् कि पाउँदैनन् विद्यार्थीहरूले? सम्भावना के देख्नु भएको छ?
एउटा कुरा तपाईँलाई मैले प्रश्न पार्नुपर्छ, पुरा चपाएर भन्दा पनि नर्सिङ पढ्न पाउनुपर्छ भन्दा पनि आज हेर्नुहुन्छ भने चिकित्सा आयोग र मन्त्री परिषदको बैठक बसेर एउटा निर्णय के गरेको छ भन्दाखेरि जिपिएको आधारमा के अरे इक्जाम लिने भन्ने, इन्ट्रान्स लिने भन्ने कुरा गरिएको छ। हामीले त्यसका विरुद्धमा बारम्बार प्रश्न उठायौँ, बारम्बार विज्ञप्ति गऱ्यौँ, तर मन्त्री परिषदको बैठक भनेर टारिरहे। आज त्यही बैठकबाट आज अब नर्सिङ भर्ना हुने प्रक्रियामा छ। र अब मैले भन्न तपाईँलाई के सक्छु भनेपछि यो शैक्षिक सत्र सुरु भइसक्यो, तर अझै पनि म यो सिटिभिटी सेक्टरमा भएको कारणले हदसम्म मेरो बल बुद्धाले भ्याएसम्म यही सेक्टरको मैले आन्दोलनबाट हुर्किएर आएको खण्डमा नर्सिङ कमसेकम देशको अर्थतन्त्र देशमै सञ्चित गरौँ भनेर नर्सिङ कलेज खोल्नुपर्छ। तर कस्तो खोल्नुपर्छ भन्दाखेरि पनि आङ्गिक कलेजहरूमा नर्सिङ कलेज खोल्नुपर्छ र ती विद्यार्थीहरूले सहुलियत मूल्यमा नर्सिङ पढ्न पाउनुपर्छ भन्ने मेरो मूल आन्दोलन हुनेछ, मूल मुद्दा हुनेछ। त्यो मुद्दा लिएर म कहाँ जानुपर्छ? शिक्षा मन्त्रालय जान पनि तयार छु, सिटिभिटी पनि जान तयार छु र चिकित्सा आयोगमा पनि जान तयार छु। यसका निमित्त मेरो केन्द्रीय कमिटीले मलाई साथ दिन्छ। म स्वयं त्यो सिटिभिटीको सेक्टरको एउटा आन्दोलनबाट हुर्किएर आएको नेता भएको कारणले तपाईँहरूलाई भन्न चाहन्छु, अब आउने दिनहरूमा अहिले जे जति भयो, अहिले शैक्षिक सत्र सुरु भइसक्यो, अहिले बिचमा यो नर्सिङ दिन्छ भन्ने कुरा मलाई अहिले सम्भावना लाग्दैन। अब आउने नयाँ शैक्षिक सत्रमा केही हदसम्म शिक्षालयहरू थपिनुपर्छ भन्ने मेरो जोरदार माग हुनेछ।
थोरै अब व्यक्तिगत प्रसङ्गतिर पनि जाउँ। अब राजनीति हजुरले कहाँदेखि सुरु गर्नुभयो? अहिले तपाईँ केन्द्रीय कमिटी सचिवालय सदस्य पनि हुनुहुन्छ, त्यस्तै गरी सिटिभिटी कमिटीको राष्ट्रिय कमिटीको अध्यक्ष पनि हुनुहुन्छ। तपाईँको राजनीति त्यो बाल्यकालतिर त्यो अवस्थामा फर्किँदा र अहिलेको राजनीतिक अवस्था हेर्दा के फरक पाउनु भएको छ, कसरी बुझ्नुहुन्छ?
म राजनीति मेरो घर परिवारबाट सिकेको मान्छे हो। म आज सङ्गठनमा लागिरहँदाखेरि, निरन्तर लागिरहँदाखेरि मलाई त्यो गाउँको याद आउँछ। हेर्नुहोस् है, बझाङ भनेको हिमाली जिल्ला, त्यसमा पनि अति दुर्गम ठाउँ। तपाईँ काठमाडौँबाट 2 दिनको बाटो पर्छ, कमसेकम गाडीमा 2 दिन लाग्छ। प्लेन जान त कहिले जान्छ कहिले जाँदैन, तपाईँहरूलाई थाहै छ। तर परिस्थिति के आइदियो भन्दा 66-67 सालमा म एसएलसी दिँदै थिएँ। त्यतिखेर हाम्रो स्कुलमा मैले देखेको कुरा जे छ त्यो घटनाक्रमलाई मैले भन्दैछु। त्यतिखेर पनि राजनीति हाबी भइसकेको थियो। त्यतिखेर के थियो भन्नुहुन्छ भने एउटा टिचर हुनुहुन्थ्यो, त्यो टिचरले अलि हुने खाने वर्गलाई अलिक बढी माया गर्ने र नहुने वर्गलाई अलिक कम माया गर्ने र भोलि उसका बाबुआमा आयो भने गर्ने व्यवहार र हामी गएको व्यवहार अलिक भिन्न थियो। त्यसपछि मैले सोचेँ हामी सबै एउटै हो, वर्गीय नाताले हामी भेगीय नाताले सबै एउटै हो, उसले पाउने शिक्षा पनि एउटै हो, मैले पाउने शिक्षा पनि एउटै हो, तर विभेद किन भन्ने मलाई प्रश्न उठ्यो। मैले एसएलसी दिएँ। एसएलसी दिइसकेपछि यताउति कुराहरू त्यही मैले बझाङको जालपा माईमा दिएको हो।
एसएलसी बझाङमै दिनुभयो।
त्यतिखेर जालपा माईबाट मैले बझाङमा एसएलसी दिएँ। एसएलसी दिइरहँदाखेरि यसको घटना पनि थोरै मैले सुनाइहालेँ। अनि काठमाडौँको लागि आयो। काठमाडौँको लागि त्यतिखेर मेरो घरसम्म बस जाने अवस्था थिएन। बस नगइसकेपछि हामी हिँडेर त्यो झनाना भन्ने एउटा ठाउँ छ, त्यो ठ्याक्कै तपाईँको के अरे झनाना भनेको त्यो मौरी बगलभन्दा थोरै अगाडि छ, त्यहाँ गएर हिँड्नु पर्थ्यो। त्यहाँसम्म बस जाने व्यवस्था थियो। त्यहाँ हिँड्न पनि कमसेकम हामीलाई बिहानै हिँड्यो भने लगभग बेलुका बेलुकातिर पुगिन्थ्यो, 3-4 बजीतिर पुगिन्थ्यो हिँड्ने, त्यति बेला अवस्था त्यस्तो थियो। अनि त्यो हिँडेरै आउँदाखेरि बाटोमा आइयो, सबै ठाउँ नयाँ, परिवेश नयाँ, सबै नयाँ देखियो। अब मैले फेरि राजनीति मैले स्कुलबाट सिकेको हो, परिस्थिति मलाई राजनीति गर्नुपर्छ भन्ने परिस्थिति मलाई स्कुलबाट आएको। जब म क्याम्पसमा पुगेँ, क्याम्पसमा पनि फेरि कस्तो थियो भन्दाखेरि जुन सङ्गठनमा म छैन त्यो सङ्गठन अलिक कमजोर, जुन सङ्गठन थियो अर्को सङ्गठन थियो त्यो बलियो हाबी थियो। त्यहाँका कलेज प्रशासनका व्यक्तिदेखि लिएर त्यहाँका फाउन्डरदेखि लिएर त्यहाँका सरदेखि लिएर सबै अर्को पार्टीमा आबद्ध भएका र त्यो अरू सङ्गठन त्यसमा हाबी थियो। त्यो हाबी भइरहँदाखेरि कहिले चक्काजाम, कहिले त्यो म पढेको निम्स कलेज जो गौशालामा थियो त्यतिखेर, अनि त्यो गौशालाको पिङ्गला स्थानमा आन्दोलन हुन्थ्यो क्या, ठुलो ठुलो आन्दोलन भइरहँदाखेरि त्यहाँ केही साथीहरू, यो सङ्गठन बलियो सङ्गठन थियो, ती साथीहरूले आन्दोलनमा हामीलाई पनि लिन जाउँ भन्थ्यो क्या। अनि मैले सोचेँ यो सङ्गठनले त यति गर्न सक्छ भने मेरो सङ्गठनले किन गर्न सक्दैन भन्ने मलाई आयो। त्यतिखेर सिटिभिटीका आदरणीय नेता हुनुहुन्थ्यो गोविन्द गिरी, अनि गणेश खाती, दीपक धामी, रमेश सिंह ठकुरी, यी नेताहरूलाई मैले एकचोटि फोन गरेँ। फोन गरेर दाइ, त्यतिखेर मैले चिन्जानको हिसाबले भने, पोलिटिकल हिसाबले कमजोर भन्नुपर्छ, तर चिन्जानको हिसाबले मैले दाइ भने, दाइ हाम्रो कलेजमा अरू सङ्गठनभन्दा हाम्रो सङ्गठनभन्दा अरू सङ्गठन बलियो छ दाइ, किन हो भने उहाँहरूले पनि त्यो सङ्गठन निर्माण गर्नुभएको रहेछ। त्यसपछि पश्चाताप त्यो सङ्गठनमा जाने बुझ्ने कुरा नगर्नु भएको रहेछ। अनि के भयो त त्यहाँ भनेपछि मैले के भने दाइ, म सङ्गठनको अध्यक्ष हुन्छु, के हुन्छ म क्याम्पस कमिटी अध्यक्ष हुन्छु दाइ भन्यो। हो हो भन्यो। त्यसपछि क्याम्पस कमिटीमा अध्यक्ष भइरह्यो। क्याम्पस कमिटी अध्यक्ष भएर त्यहाँका काम क्रियाकलापहरू म फेरि त्यतिखेर सिआर बनाउने चलन पनि थियो, कक्षा रुममा सिआर भयो। त्यसपछि मलाई राजनीति इच्छा शक्ति कसरी आयो भन्नुहुन्छ भने त्यहाँ भएका विकृति के अरू सङ्गठन बलियो हुनसक्छ, म सङ्गठनमा पनि म पार्टीको यतिसम्म लाग्यो, मैले मायाप्रति यो लगाव हुनुपर्छ, यो सङ्गठनप्रति लगाव हुनुपर्छ, मेरो सङ्गठन पनि किन बलियो हुन सक्दैन भनेर मलाई त्यसरी के अरे माया पलाएपछि मैले सङ्गठनमा आबद्ध भएँ। अब क्याम्पस कमिटी भएँ। क्याम्पस कमिटी भइसक्दाखेरि पनि म जिल्ला कमिटीको उपाध्यक्ष भएँ। जिल्ला कमिटीको उपाध्यक्ष भइसकेपछि त्यसपछि कार्यभार गर्दा त्यो 3 वर्ष चलाएँ। त्यसपछि सिटिभिटी राष्ट्रिय कमिटीको सचिव हुँदै, त्यसपछि सिटिभिटी राष्ट्रिय कमिटीको अध्यक्ष हुँदै अहिले सचिवालय सदस्य छु। मलाई यो राजनीतिक पृष्ठभूमि मेरो बाल्यकालदेखि मेरो परिवेशमा मेरो दाईको ठुलो भूमिका छ भन्ने मलाई लागेको छ। किन भन्दाखेरि मेरो दाईको त्यतिखेर टिभीमा जुन न्युज आउँथ्यो त्यो न्युजले पनि मलाई प्रभावित बनाएको, मलाई एमालेप्रति त्यति प्रभावित बनाएको।
तपाईँ जस्तो अहिले केन्द्रमा राजनीति गरिरहँदा त्यो विगतलाई सम्झिँदै गर्दा तपाईँले धेरै कुरा सुनाउनु भयो। अहिलेको त्यहाँको राजनीतिक अवस्था र त्यो विगतको राजनीतिक अवस्था तपाईँ केन्द्रमा भएर हेर्दाखेरि चाहिँ के फरक पाउनुहुन्छ?
मैले तपाईँलाई जानकारी गराउँ, जब त्यहाँ तपाईँलाई अरूभन्दा त्यो भूगोलमा
विगत र अहिलेमा के फरक?
मैले फरक धेरै पाएको छु। किन पाएको छु भन्दाखेरि त्यो भूगोल जसरी आज विकासका कुराहरू हेर्नुहुन्छ भने हरेक कुरामा फरक छ। आज होला केही पार्टीमा वितृष्णा पलाएको होला, त्यो छुट्टै कुरा, तर हाम्रो सङ्गठनमा हाम्रो पार्टीमा यो पार्टीको उम्मेदवार ऐन मगर भइरहँदाखेरि जब ऐन मगर यो पार्टीको उम्मेदवार हुनुभयो, चुनावी माहौलमा हुनुभयो, त्यसपछि हामीले एउटा आशा पलाएका थियौँ। जुन आशा के थियो भन्दा अब बझाङ्गी जनताले नयाँ युवा पाएको छ, जोसिलो युवा पाएको छ, जागिलो युवा पाएको छ, अब देशको बझाङ्गी जनताको मुहार फेर्ने बेला आएको छ भने। तर परिस्थिति गठबन्धन भयो, परिस्थिति केही तत्त्वहरूले, केही आफ्ना नजिकका केही तत्त्वहरूले हामीलाई जुन किसिमले पार्टी घात गर्नुभयो, त्यसका विरुद्ध आज ऐन मगर त्योबाट निर्वाचनबाट कन्सिनु गएर त्योबाट गठबन्धनका नेताहरू हाबी हुनुभयो। तर मैले भन्नुपर्छ तपाईँलाई, यो पार्टी, यो नेकपा एमाले अझ पनि त्यो ठाउँमा कमजोर छैन। यसका सबैभन्दा ठुलो क्याम्पस जयपृथ्वी क्याम्पस त्यहीँ छ। आज त्यहाँको सभापति पनि हाम्रै सङ्गठनको भाइ हुनुहुन्छ, बोहरा भाइ। आज बगौर गाउँ भन्ने अर्को क्याम्पस छ, त्यहाँको सोभिउ सभापति पनि हाम्रै हुनुहुन्छ। आज देउलेको सोभिउ सभापति पनि हाम्रै भाइ हुनुहुन्छ। भनेपछि यी सङ्गठन अझै कमजोर भएको छैन, तर केही साथीहरूको तृष्णा पलाएको छ। त्यो वितृष्णालाई पनि हामीले सोचेका छौँ। यो सङ्गठनमा, यो पार्टीमा अहोरात्र खटेर ऐन मगर जुन तरिकाले लाग्नु भएको छ, त्यो बझाङ्गी जनताको मुहारमा फेर्न उहाँले ठुलो आशा पलाउनु हुनेछ भन्ने हामीले आशा राखेका छौँ।
हामीले भनेका छौँ बझाङ्गी जनताको मुहार फेराउनको निम्ति युवा जोसिलो जागिरिलो युवा अब तपाईँभन्दा अरू छैन भन्ने हामीले। मैले काठमाडौँबाट हेर्ने दृष्टिकोण र बझाङ्गी जनताले अहिले काठमाडौँलाई हेर्ने दृष्टिकोण धेरै फरक भएको छ। आज हेर्नुहुन्छ भने हरेक सरसुविधाले हेर्नुहुन्छ भने बझाङ भौगोलिक विविधता हुन सक्छ, तर आज त्यहाँका पूर्वाधारका हिसाबले हेर्नुहुन्छ भने बझाङलाई पिछडिएको भन्न सक्ने अवस्था छैन। किन भन्दाखेरि त्यहाँका हरेक रहन सहन पनि आज त्यहाँको भौगोलिक हिसाबले हेर्नुहुन्छ भने आज त्यहाँको भएका चिजहरू पनि काठमाडौँमा बिक्ने अवस्थामा आएको छ। मैले यही परिवेश देखेँ, कुनै दिन हामीलाई नुनको लागि धेरै हिँड्नु पर्थ्यो भने आज नुन हाम्रो घरसम्म पुगेको छ। त्यो नुन घरसम्म पुग्नु भनेको एउटा विकासको लहरहरू अगाडि बढ्नु हो। अर्को कुरा म तपाईँलाई जानकारी गराउन चाहन्छु, अब विकाससँगै हरेक जीवन विकास हुनुपर्छ र जीवन बदलिनुपर्छ र मान्छेको यो विकास कसरी हुनुपर्छ भन्दै हुनुहुन्छ भने तपाईँले सुन्नुहोला, विकास मात्र भएर भएन, मान्छेका विचार बदलिनुपर्छ, मान्छेको आर्थिक अवस्था बदलिनुपर्छ। मान्छेको आर्थिक अवस्था जब बलियो हुन्छ त्यसपछि विकासका पूर्वाधारले पनि एउटा अगाडि लिन सक्छ भन्ने मैले आशा राखेको छु। तर जीवन बदलिँदैमा विकास भयो भन्ने चाहिँ मैले मान्दिनँ। तर मैले हेरेको दृष्टिकोण र बझाङ्गी जनताले हेरेको दृष्टिकोण फरक पर्न सक्छ, मेरा नजरबाट फरक पर्न, तर बझाङ्गी जनताका नजरमा अहिले पहिलाको भन्दा अहिले विकास भएको मैले महसुस गरेको छु।
अब हामी कार्यक्रमको अन्तिम अन्तिममा आइसकेको छौँ। तपाईँलाई अन्तिम प्रश्न, विद्यार्थी सङ्गठनले विद्यार्थीले देखेको सपना के हो? विद्यार्थी सङ्गठन र विद्यार्थी नेताले विद्यार्थीको लागि अब के गरेको भए चाहिँ यो जुन वितृष्णा भन्ने शब्द हामीले प्रयोग गरेका छौँ, यो वितृष्णालाई दूर हटाएर तृष्णा मात्रै बढाउनको लागि के गरेको भए हुन्थ्यो जस्तो लाग्छ विद्यार्थी सङ्गठन र विद्यार्थी नेताले?
विद्यार्थी सङ्गठनले मैले अरू भन्दिनँ, अनेरा सबै सधैँ विद्यार्थीसँग मैले अघि पनि भने विद्यार्थीसँग जोडिएको, विद्यार्थीसँग सदैव विद्यार्थीका मुद्दामा जोडिएको सङ्गठन अनेरा सबै हो। हामीले अबको विद्यार्थी राजनीति शिक्षासँग राजनीति गर्नुपर्छ। शिक्षासँग राजनीति कसरी गर्नुपर्छ भन्दाखेरि अब हामी सबै यो शिक्षा प्रणालीलाई अब कसरी हुन्छ सुधार गर्नुपर्छ र शिक्षा क्षेत्र मात्र सुधार भयो भने यो देशको मुहार सुधारिन सक्छ, यो देशको भविष्य सुधारिन सक्छ। किनभने हामी चेतनाको कमी भयो, हामी सङ्गठनमा चेतनाको कमी भयो भने, हामी नेताहरूमा वितृष्णा पलायो भने त्यो तलब पाउने शिक्षा भाइ बहिनीहरूले कस्तो शिक्षा पाउँछन् भन्ने महसुस गर्न जरुरी छ। अब हामीले के भनेका छौँ भने सबभन्दा पहिला शिक्षामा सुधार गर्नुपर्छ, त्यसपछि यथावत कुराहरू के के छन् त्यसमा सुधार गर्नुपर्छ भन्ने। तर शिक्षामा सुधार गरिरहनु पर्दाखेरि आज हामीले भन्नै पर्छ। हामीले अनेरा सबैले अर्को कुरा तपाईँहरूलाई पनि जानकारी गराउन चाहन्छु, अनेरा सबैले कुनै पनि अब पार्टी हलमा अनेरा सबैले कुनै पनि कार्यक्रम नगर्ने र क्याम्पस क्लास कोठामा गएर अब अनेरा सबैले त्यो शिक्षा सुधार्नुपर्छ भनेर हरेक किसिमले अभियान चलाउनेछ। त्यो अभियानका साथ सहयोगका निम्ति तपाईँहरू जस्ता मिडिया साथीहरूले पनि यसको प्रचार गरिदिनु होला भन्ने मैले आशा राखेको छु। र शिक्षा अब सुध्रिन्छ, सुधार्नका निम्ति तपाईँ हामी सबै अब एउटा यो देश सुधार्ने एउटा नेताको मात्र त्यत्तिकै भूमिका हुँदैन, तपाईँहरूको पनि त्यत्तिकै भूमिका छ। तपाईँहरू पनि यो राज्यको, यो देशको अभिभावक हो, यो राज्यको तपाईँहरू पनि यो राज्यको सपुत। किन भन्दैछु भने चाहिँ तपाईँहरूले या आज तपाईँ मिडिया हुनुहुन्छ, मिडिया भएर आज तपाईँले हाम्रा भन्दा बढी जनतामा एक किसिमको सूचना प्रवाह गर्ने कुराहरूमा, तपाईँहरूको सूचना सुन्ने कुराहरूमा, तपाईँले जब तपाईँहरूले सूचना दिइरहनुहुन्छ जनताले त्यो पत्याउने कुराहरूमा नेताको भन्दा बढी सूचना पत्याउने कुराहरू तपाईँहरूको हुन्छ। सबैभन्दा ठुलो मैले भन्न चाहन्छु, यो देश बनाउनु, यो देशको परिकल्पना गर्न विद्यार्थी नेताभन्दा पनि यो सञ्चार माध्यमको ठुलो हात छ भन्न म चाहन्छु। र साथै तपाईँहरूको पनि यो साथ सहयोग, यो विद्यार्थीको नेताहरूको पनि साथ सहयोगले अबको शिक्षा प्रणाली फेरिन सक्छ भन्ने मैले आशा राखेको छु।
हस्, यो समय र संवादको लागि धन्यवाद।
धन्यवाद त्रिवेणी।
यो विशेष संवादबाट भरत रिमाल पनि बिदा हुन्छु। नमस्कार।